पार्टी।
शासकहरूको सम्बन्ध कस्तो रहेछ भन्दा मुसा र बिरालुको जस्तो सम्बन्ध रहेछ। हामीले अहिलेसम्म विश्वास गर्यौं हाम्रो नेपालको सरकार हो, हामी नेपालको सरकारमाथि गौरव गर्थ्यौं, राष्ट्रियता छ, राष्ट्रिय स्वाभिमान छ, राष्ट्रको लागि काम गरेछ भनेर दुई तिहाईको बहुमत पनि दिएको छ। तर त्यो कुरालाई उहाँले सामान्य लिएर आज नेपाल आमालाई अत्यन्तै दुःख पुर्याएका छन्, नेपाली जनतालाई अत्यन्तै मर्माहित बनाएका छन्, नेपाली जनताको चित्तमा दुःख पुर्याएका छन्। यो के कारणले हो भन्दा नेपालका शासकहरू भारतका चीनका शासकहरूको मुसा जस्तो रहेछन्। मुसा नेपाली जनताको हितमा कहिले पनि काम उठाउँदै रहन्छन्। हो, जन्म दिने आमाको आफ्नै महत्त्व छ, आफ्नै स्वाभिमान छ, तर हामी जो टेकेर जहाँ उभिएर बोलिरहेको छौँ, जहाँ हामीले सामाजिक काम गरिरहेका छौँ, जहाँबाट हामीले धार्मिक काम गरिरहेका छौँ, यो भूमि भनेको पनि सबैभन्दा ठुलो माता रहेछ। आज सबैभन्दा ठुलो माता आमा रहेछन्। तर यो मातृभूमिका आमा हामीले थाहा थियो कि यो देशमा बहुमूल्य सामानहरू, जडीबुटीहरू बेच्छन्, नदी नालाहरू बेच्छन्, यो तरकारीको भावमा होइन सिन्कीको भावमा बेच्छन् भन्ने त हामीलाई थाहा थियो, नागरिकता बेच्छन् भन्ने पनि थाहा थियो, तर भूमि नै बेच्छन् भन्ने थाहा थिएन। तर आज प्रष्ट भयो कि हाम्रो भूमि एउटा देशैभन्दा ठुलो भूमि बेच्दा रहेछन्। र हामी भन्न चाहन्छौँ, नेपाली शासक हौ कि नेपाली शोषक हौ, तिमीहरूले भन्दै गर्थ्यौ सामन्तीको विरुद्धमा आन्दोलन गरिरहेछौँ, जनताको बारेमा विरोधको आन्दोलन गरिरहेछौँ, देशको बारेमा गरिरहेछौँ। तिमीले त न देशको लागि गर्यौ, न सार्वभौमको लागि गर्यौ, न आफ्नो राष्ट्रियताको लागि काम गर्यौ भने तिमी सामन्ती हो, तिमी सामन्तीको दिन आएको छ। डेनमार्कको एउटा मन्त्रीले घुस खायो भनेर तपाईँको मैला फाल्ने फोहोरमा राखेर जनताले लतारेको छन्। त्यस्तै गरेर तिमी पनि भारतको मुसाहरूले, भारतको शासकका मुसाहरूलाई त्यस्तै गरेर लतार्न नपरोस्, सचेत हुनु होला भनेर एउटा खबरदारी गर्दैछौँ। त्यसको लागि आज हामीले राष्ट्रिय जनमुक्तिको झन्डा मुनि काम गर्दैछौँ। राष्ट्रिय जनमुक्ति पार्टी एउटा स्वाभिमानी पार्टी हो, एउटा गौरवशाली पार्टी हो। राष्ट्रलाई जहिले जहिले पनि आपद पर्छ, राष्ट्रलाई जहिले जहिले पनि समस्या पर्छ, त्यो बेलामा आवाज उठाइरहन्छ। यही पछिल्लो 75को फाल्गुनको महिनामा नरेन्द्र मोदी नेपालमा आइरहँदा राष्ट्रिय जनमुक्ति पार्टी 5 नम्बर प्रदेशले विरोध गर्यो। त्यो हाम्रो विरोधी हो, मित्र राष्ट्र होइन, हाम्रो छिमेकी राष्ट्र हो। तर हाम्रो लागि त्यसले जहिलेसुकै शत्रुको व्यवहार गर्छ। त्यो 2 नम्बर क्षेत्रमा आउँदाखेरि त्यसलाई हामीले त्यहाँ सम्मान गर्नु हुँदैन भनेर मैले विरोधको कुरा उठायो राष्ट्रिय जनमुक्तिले भन्दाखेरि यो देशको शासकहरूले विरोध गर्न पाइन्न, कालो झन्डा गर्न देखाउन पाइन्न विदेशको प्रधानमन्त्रीलाई भनेर हामीलाई शक्ति प्रदर्शन गर्यो, प्रहरीले प्रदर्शन गर्यो, लडेर खोरमा थुन्ने काम गर्यो। तर हामीले त्यतिखेरै भनेका थियौँ, यो हाम्रो छिमेकी राष्ट्र होइन, यो शत्रु हो। यो शत्रु 1947 देखि जवाहरलाल नेहरूले भनेको छ, सिक्किमलाई हामीले बुलेटले कब्जा गर्यौँ, नेपाललाई हामीले बाइलेटले कब्जा गरेछौँ भनेको थियो। त्यही रणनीतिमा आस्ते आस्ते नागरिकता बेच्ने, यो देशको सबै बहुमूल्य चिजहरू बेच्ने, नदी नाला बेच्ने, गर्दा गर्दै देशै बेचेको अवस्था आएको छ। अब घर घरबाट, टोल टोलबाट, छिमेक छिमेकीबाट, नगरबाट, सहरबाट, राष्ट्रबाट प्रत्येक 3 करोड नेपालीले यो आवाज उठाउनै पर्छ। भारतको विरुद्धमा हामीले कुरा उठाउनै पर्छ। दुईटै बाटो छ, एउटा वैधानिक, एउटा अवैधानिक। राज्यलाई खबरदारी छ, वैधानिक हिसाबले यसलाई खबरदारी उठाएर सब गर्छ भने नै त भने राष्ट्रिय जनमुक्ति पार्टीलाई हतियार, ड्रेस, बन्दुक र सरकारी कब्जा, नेपालको सेनाको अधिकार राष्ट्रिय जनमुक्ति पार्टीलाई दियोस्। अब हामी त्यो लिपुलेक होइन, हामी कस्तो कस्तो ठाउँमा पुगेको मान्छे हो। हामीले हतियार चलाउन जानेको छ, हामीले बम चलाउन जानेको छ, रासायनिक हतियार चलाउन जानेको छ। यसलागि तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीलाई जिम्मेवारी दियोस्, ड्रेस दियोस्, हतियार दियोस्, अम्युनिसन दियोस्। हामी भोलिबाट हजारौँ सैनिक तयार गर्छौँ। देश र राष्ट्रको लागि हामी सधैँ कुरा उठाउँछौँ। त्यसको लागि नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ। हामी विरोध भारतलाई गर्न चाहन्छौँ। विरोध हामी भारतलाई किन गर्छौँ भने हेर्ने दृष्टि गलत छ। 2072 सालमा भूकम्पले पीडित भएको नेपालमाथि अझै नाकाबन्दी थोपर्दिएको छ। त्यो सामान्य कुरा होइन। जबकि नेपालको अहिले पनि 40-45 हजार सैनिकहरूले उसको सिमानामा रक्षा गरेको छ। नेपालको लागि भारतले कहिल्यै पनि ऋण चुकाउन सक्दैन। नेपालको लागि भारत सधैँ ऋणी हुनेछ। तर त्यसले त्यो गुण नदेखेर नेपालीमाथि सधैँ आँखा लगाउने र नेपाललाई पैसा दिएर नेपालको शासकहरूलाई किन्ने, नेपालको शासकहरूले त्यो पैसाले लिएर यहाँ भोट जित्ने, ठुलो पार्टी बन्ने, भारतलाई सबै नेपाली आमाको मुटु, कलेजो, थन, स्थान सबै बेचेर नाङ्गो बनाउने जो प्रवृत्ति छ, यसको अन्त गर्नको लागि हामी तयार छौँ। सारा नेपाली पनि तयार हुनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र भारतलाई यदि नेपालमाथि त्यस्तो किसिमको व्यवहार गर्दै गयो भने भारतलाई हामीले अलग गाउँछौँ। हामी पाकिस्तानसित सहयोग गर्छौँ, चीनसित सहयोग माग्छौँ, युरोपियन युनियनसित सहयोग माग्छौँ, अमेरिकासित सहयोग माग्छौँ, ब्रिटेनसित सहयोग माग्छौँ। भारतलाई एक क्लब बनाएर नेपाल त्यसको जति पनि जिम्मेवारी छ त्यसलाई वापस लिन चाहन्छौँ। त्यसको लागि सबै नेपालीहरूले जरुरी पनि पूर्वका साथीहरूले भने जस्तो, हाम्रा प्रमुख वक्ताले भने जस्तो केही न केही विरोधको सङ्ख्या प्रत्येकको हातमा छ। त्यो विरोध गर्नको लागि तपाईँहरू पनि अगाडि बढ्नुहोला भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा अब धेरै कुरा आइसकेको हुँदा म के मात्रै भन्न चाहन्छु भने अब यो उपनिर्वाचन भइरहेको छ। यो देशको स्वाभिमानी पार्टी, गौरवशाली पार्टीले प्रत्येक जग्गा उपनिर्वाचनमा हाम्रो उम्मेदवार उठाएको छ। यस्ता देश बेचुवाहरू, आमा नेपाल आमालाई बेचुवाहरू, नेपालको बहुमूल्य चिजहरू बेच्नेवालालाई, नेपालको बहुमूल्य नदी र नाला बेच्नेहरूलाई, मन्दिर भत्काउनेवालाहरूलाई, स्कुल भत्काउनेहरूलाई, ब्याङ्क लुट्नेहरूलाई, मान्छे मार्नेहरूलाई शासक बनाएर सिंहदरबारमा छिराउने होइन। बुद्धि र विवेक भएको राष्ट्रिय जनमुक्ति पार्टीको योद्धा र नेताहरूलाई सिंहदरबारमा राम्रो मान्छेलाई होइन, बुद्धि भएको मान्छेलाई त्यहाँ छिराउनु पर्छ। यो कुरालाई तपाईँले हरेक फेसबुक, ट्विटरबाट सहयोग गरेर हाम्रो उम्मेदवारहरूलाई भोट माग्ने काम पनि गरिदिनु होला। उहाँहरूलाई विजय बनाएर सिंहदरबार छिरायो भने हाम्रो पार्टीले यो राष्ट्र र राष्ट्रियताको लागि सधैँ काम गर्नेछ। राष्ट्र विरोधी पार्टीले अझसम्मको कर्तव्यहरू तपाईँले एक एक पत्ता खोल्दैछ। त्यस कारणले हामीले पहिले भनेका थियौँ, 1816को असमान सन्धि होस् या 1950को असमान सन्धि होस्, यो सन्धिलाई खारेज गरेर पुनः लेख्न पर्नुपर्छ, पुनः सोच्नुपर्छ। नेपाल सधैँ त्यसबाट हेपिएको छ। भारतको अतिक्रमणवादबाट हामी वञ्चित भएका छैनौँ। हामीलाई सधैँ भारतले हेप्ने दृष्टि भएको छ। त्यसको अन्त गर्नको लागि एउटा विधिको शासन छ। त्यो विधिको शासन भनेको सिंहदरबार हो। यदि त्यो सिंहदरबारले यो कुरालाई हेक्का राख्दैन भने अब राष्ट्रिय जनमुक्ति पार्टीले यो कदम उठाइरहनेछ। यो हाम्रो सिरफ खबरदारी हो। यो खबर सिंहदरबारमा जाओस् र भारतको प्रधानमन्त्रीलाई पनि जाओस्। यदि पहिला उसले नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा लिन चाहन्छ भने पहिला नेपालको सैनिकहरूलाई वापस गरोस्, फिर्ता गरिदियोस्। किनकि नेपालीले नेपालीलाई मार्न चाहन्न। नेपालीले सिंहदरबार के अरे लिपुलेकमा लिम्पियाधुरा चाहन्न, खुकुरीले काट्न चाहन्न। त्यसकारणले भारतकोमा रहेको हाम्रो 45,000 भन्दा बढी सेनाहरूलाई फिर्ता गरिदियोस्। अनि हाम्रो कूटनीतिक हिसाबले हामी लड्ने, ठुलो र सानो हुँदैन, सेना धेरै र थोरै हुँदैन। नेपालमा पनि झन्डै 1.5 लाख भन्दा बढी सेना छ। त्यो लिपुलेक लड्नको लागि नेपाली सेना तयार छ। अब नेपालमा पनि आणविक हतियार छ, नेपालमा पनि आणविक हतियारको विकास गर्नुपर्छ। नेपाल सरकारलाई पनि खबरदार गर्न चाहन्छु। एउटा चाहिँ दक्षिण कोरिया कुन सा ठुलो धनी देश हो, किन अमेरिका डराउँछ भने हाम्रो देशमा पनि रासायनिक हतियार छ। त्यो रासायनिक हतियारको इस्तेमाल गर्न हाम्रो वैज्ञानिकहरू अब जन्मिएका छन्। नेपालमा हरेक चिजको आणविक हतियारहरू बनाउनको लागि वैज्ञानिकहरूको जन्म भइसकेको छ। त्यसकारणले भारतले अब नेपाललाई कुनै पनि किसिमले हेप्ने चेप्ने, चाहे भारत हो चाहे चाइना हो, यिनीहरूले गर्नु चाहन्न। आजसम्म नेपालका शासकहरूले भन्ने गरेका छन् हामी दुई ढुङ्गाको तरुल हो। म भन्न चाहन्छु, राष्ट्रिय जनमुक्ति पार्टी भन्न चाहन्छ, दुई ढुङ्गाको तरुल होइन, दुई ढुङ्गाको क्रिम हो, दुई ढुङ्गाको क्रिम देश हो। हाम्रो देशमा सबै कुरा छ, मात्रै शासकहरूको। राष्ट्रिय जनमुक्ति पार्टीले पहिला नम्बरमा यो देशको लागि काम गरिरहनेछ, गर्नेछ। यही कुरा राख्दै अहिलेसम्म धैर्य गरेर बसिदिनु भयो। सम्पूर्ण पत्रकारज्यूहरूले हाम्रो कुराहरू राखिदिनु भएको छ, यसलाई प्रकाश गरिदिनु होला, नेपाल सरकारसम्म पुग्ने व्यवस्था गरिदिनु होला भन्ने कुरा राख्दै सम्पूर्ण क्षेत्र, गाउँ, नगर, जिल्लाबाट आउनुभएका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु र आजको कार्यक्रम पनि समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जनमुक्ति जिन्दाबाद, जनमुक्ति जिन्दाबाद।